आज म यस भिडियोमा तपाईहरुलाई चाहिँ ट्यालीमा कसरी कम्पनी क्रिएसन भन्ने कुरा सिकाउने छु र तपाईहरुलाई चाहिँ ट्यालीको यो सिरिज कस्तो लागिरहेको छ तपाईहरुले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र जस तपाईहरुलाई चाहिँ हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। र यो हाम्रो ई-लर्निङ चौतारी भन्ने च्यानलमा चाहिँ हामी ट्याली सिरिज चाहिँ हामीले सुरु गरिसकेका छौँ। यो सेकेन्ड एपिसोड हो र हामी यसमा चाहिँ तपाईहरुलाई चाहिँ ट्यालीको चाहिँ सुरुमा कम्पनी क्रिएसन कसरी गर्ने भन्ने कुराहरू हामी सिकाउनेछौँ। र त्यो सम्पूर्ण कुरा जान्नको लागि तपाईले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो भिडियो हेरिसके पश्चात चाहिँ तपाईले चाहिँ यो भिडियो मन परेको खण्डमा एक लाइक दिन पनि नभुल्नुहोला र जो साथीहरू चाहिँ ट्याली सिकिरहनु भएको छ उहाँहरूको लागि भनेर यो भिडियो सेयर पनि गरिदिनु होला। यति भन्दै हाम्रो भिडियो चाहिँ हामी सुरु गरौँ। म तपाईलाई मेरो कम्प्युटर स्क्रिन चाहिँ देखाउन गइरहेको छु।
नमस्कार साथीहरू, यो चाहिँ हाम्रो ट्यालीको ERP 9 को चाहिँ सुरुमा कम्पनी क्रिएसनसँग सम्बन्धित चाहिँ एउटा भिडियो हो। यसलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ तपाईँले कुनै पनि ट्यालीको जुनै भर्जनहरूको सफ्टवेयर खोले पनि यस्तै खालको विन्डो सुरुमा आउँछ तपाईँले कम्पनी क्रिएसन गर्नुभन्दा पहिला। यदि तपाईँले चाहिँ कम्पनी खोलिसक्नु भएको छ भनेदेखि चाहिँ अर्कै विन्डो आउँछ, तर तपाईँले सुरुचोटि ट्याली खोल्दै हुनुहुन्छ भनेदेखि तपाईँको सबभन्दा पहिला चाहिँ यस्तो किसिमको विन्डो आउँछ है। अब यहाँबाट तपाईँले सबभन्दा पहिला देख्न सक्नुहुन्छ यो चाहिँ यसलाई गेटवे अफ ट्याली पनि भनेर भनिरहेको छ हैन। यसलाई के भन्छ, गेटवे अफ ट्याली अरे हैन। तपाईँले यहाँबाट विभिन्न किसिमको अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै सबभन्दा पहिला छ तपाईँको चाहिँ select company, login as remote user, create company भनेर भनिरहेछ। अब सबभन्दा पहिला तपाईँले चाहिँ क्रिएट कम्पनीमा चाहिँ क्लिक गर्नु पर्यो है। वा तपाईँले सिधै सी प्रेस गरेर इन्टर गर्दा पनि हुन्छ, नभएदेखि सिधै क्रिएट कम्पनी गएर इन्टर गर्नुहोस् हैन। त्यसपछि तपाईँको यो विन्डो आउँछ। यहाँ तपाईँले माथि हेर्न सक्नुहुन्छ, यहाँ भनिरहेछ कम्पनी क्रिएसन भनेर चाहिँ भनिरहेछ। अब सबभन्दा पहिला तपाईँलाई चाहिँ यसमा नेम मागिरहेछ। नेम मतलब तपाईँको जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीको नाम। जस्तै मैले अहिलेको लागि यहाँ लेखेँ ई-लर्निङ चौतारी भनेर मैले एउटा चाहिँ यसमा नाम लेखेँ हैन। अब यसपछि तपाईँको यसको एड्रेस मागिरहेछ है। यसलाई मैले एड्रेस पनि भन्न सक्छु। जस्तै मैले यसमा लेखेँ भोजपुर नेपाल भनेर लेखेँ हैन। अब यो बाहेक अरू सबै यसमा तपाईँलाई चाहिँ हैन, अब यहाँबाट चाहिँ कन्ट्री चुज गर्नु पऱ्यो भनेर भनिरहेको छ। यहाँ तपाईँले बङ्गलादेश, इन्डिया, इन्डोनेसिया जस्तो कन्ट्रीहरू चाहिँ सो गरिरहेको छ, नेपाल छैन, त्यही भएर यसलाई चाहिँ नन गरिदिनुहोस् हैन। इमेल भनेर भनिरहेको छ तपाईँलाई। जस्तै इमेल चाहिँ म के लेख्छु भनेदेखि ND2050 तपाईँको कम्पनीको इमेल लेख्न सक्नुहुन्छ। मैले यहाँ जस्ट ट्रायलको लागि मात्र यसमा सो गर्दैछु outlook.com, ठिक छ। त्यसपछि तपाईँले यसमा चाहिँ करेन्सी सिम्बल भनेर भनिरहेको छ, नेपालको लागि रुपिजी हो भने यो ठिक छ। अब यहाँ तपाईँले एकदमै याद गर्नु पर्यो है, यहाँ जम्मा तपाईँको दुईवटा मोड हुन्छ, टाइप अफ कम्पनी भनेर भनिरहेको छ। यसमा तपाईँको दुईवटा मोड हुन्छ, एउटा एकाउन्ट ओन्ली र अर्को हुन्छ एकाउन्ट विथ इन्भेन्ट्री भन्ने हुन्छ। अब एकाउन्ट ओन्ली भनेको चाहिँ जस्ट तपाईँले चाहिँ त्यहाँ चाहिँ जर्नलहरू मात्रै मेन्टेन गर्नुहुन्छ भनेदेखि एकाउन्ट विथ इन्भेन्ट्रीमा चाहिँ तपाईँले स्टक पनि मेन्टेन गर्न सक्नुहुन्छ यहाँबाट है। एकाउन्ट विथ इन्भेन्ट्री चाहिँ हामी बिस्तारै पढ्छौँ पछाडि, तर अहिले सुरुमा चाहिँ हामी एकाउन्ट ओन्ली नै बनाउँछौँ है त। अब अर्को अप्सन छ तपाईँको फाइनेन्सियल इयर फर्म भनेर चाहिँ अब यहाँ तपाईँलाई भनिरहेको छ। मतलब तपाईँको चाहिँ अब के अरे जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यसको आर्थिक वर्ष कहिले सुरु हुन्छ। जस्तै नेपालको के अरे तपाईँको त्यो यसको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ जो साउन 1बाट सुरु हुन्छ होला होइन। हो, अब यसरी नै तपाईँले यसमा चाहिँ आफूले चाहिँ जुन आर्थिक वर्षमा काम गर्दै हुनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ फेरि यहाँ इङ्ग्लिस डेट वाइज चाहिँ यहाँ सो गरिरहेछ, त्यही भएर चाहिँ यसलाई तपाईँले चाहिँ पछि चेन्ज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ 2019-14 भनेर सो गरिरहेछ, तर यसलाई चाहिँ तपाईँको चाहिँ यो जुन इङ्ग्लिस डेट रहेको छ, इङ्ग्लिस डेटलाई चाहिँ नेपाली डेटमा कन्भर्ट गर्दाखेरि लगभग जुन जुलाई हुन आउँछ होइन त। अब त्यसपछि अर्को तपाईँको बुक्स बिगिनिङ फ्रम भनेको पनि त्यही हो। अब जब के अरे जहिले तपाईँको चाहिँ फाइनेन्सियल इयर चाहिँ स्टार्ट हुन्छ त्यहाँबाट पनि तपाईँको चाहिँ त्यहाँबाट पनि तपाईँले सम्पूर्ण कारोबारहरू पनि सुरु गर्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ बुक्स बिगिनिङ फ्रम भनेको हो भने जहिलेबाट फाइनेन्सियल इयर सुरु हुन्छ त्यहाँबाट पनि तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ, सेम डेट युज गर्न सक्नुहुन्छ है। अर्को छ disallow opening in education mode भनेर भनिरहेको छ होइन। जब तपाईँले चाहिँ ट्रायल भर्जनमा सिकिरहनु भएको छ भनेदेखि तपाईँले एजुकेसन मोडमै सिक्नुपर्ने हुन्छ होइन। तपाईँलाई सम्भवतः थाहा पनि होला, तपाईँले अहिले फुल भर्जन कि ट्रायल भर्जन युज गर्दै हुनुहुन्छ त्यो तल कमेन्ट बक्समा लेख्न पनि नभुल्नु होला। यदि जस्तो तपाईँले चाहिँ एजुकेसन मोडमा काम गर्ने कि नगर्ने भन्ने सोध्दैछ अहिले, अहिलेको लागि मैले यसलाई नो नै छोडिदिएँ। अर्को हुन्छ ट्याली भोल्ट पासवर्ड भनेर भनिरहेको छ। मतलब तपाईले कुनै पनि कम्पनी क्रिएसन गरिसकेपछि यसलाई अरूले नखोलोस् भन्नका लागि तपाईले यसमा पासवर्ड सेट गर्न सक्नुहुन्छ। तपाईले सुरुमा जुन पासवर्ड युज गर्नुभयो त्यसलाई तपाईले यहाँ तल रिपिट गर्न सक्नुहुन्छ है। अनि अर्को हुन्छ तपाईको युज सेक्युरिटी कन्ट्रोल भनेर भनिरहेछ। यसको मतलब चाहिँ तपाईले यसमा के भनिरहेछ भने enable security to available tally.net features भनेर भनिरहेको छु। मतलब एउटा हुन्छ tally.net server भन्ने एउटा फिचर्स हुन्छ ट्यालीमा हैन, त्यसलाई युज गर्ने कि नगर्ने भनेर कुरो हो हैन। तपाईले यदि tally.net server use गर्नुहुन्छ भनेदेखि एक ठाउँको ट्यालीभित्र युज गरिएको लेजर्सहरू सम्पूर्ण कुराहरूलाई चाहिँ अर्को ठाउँबाट रिमोटली कन्ट्रोल गर्न सकिन्छ, एक्सेस गर्न सकिन्छ है। अहिलेको लागि मैले यसलाई नो नै छोडिदिएँ। अर्को छ तपाईँको बेस करेन्सी सिम्बल, यो पनि रुपिज हो, ठिक छ। अनि अर्को तपाईँको चाहिँ यहाँ फर्मल नेम भनेर भनिरहेको छ, यसलाई के लेख्ने त, जस्तै अहिलेको लागि चाहिँ इन्डियन रुपिज छ, सो डिफल्ट रूपमा चाहिँ इन्डियन रुपिजै हुन्छ हैन, किनभने यो इन्डिया बेस्ड सफ्टवेयर हो नि त, त्यसैले यसमा चाहिँ इन्डियन रुपिज भनेर आइरहेको छ। तर अहिलेको लागि चाहिँ म यसलाई गर्छु नेपाली रुपिज हैन, वा तपाईँले एनपिआरमा टाइप गर्न सक्नुहुन्छ। अर्को छ तपाईँको नम्बर अफ डेसिमल प्लेसेस भनेर भनिरहेको छ, मतलब तपाईँको पोइन्ट पछाडि चाहिँ जस्तो तपाईँले कतिवटा नम्बर राख्ने भन्ने कुरो यो चाहिँ हैन। अब जस्तो तपाईँले आवश्यकता अनुसार यसलाई युज गर्न सक्नुहुन्छ। अर्को भनिरहेको छ is symbol suffix to amounts भनेर भनिरहेको छ, यसलाई पनि नो नै छोड्दा भइहाल्यो। अर्को छ सिम्बल फर डेसिमल पोर्सन भनेर भनिरहेको छ, मतलब तपाईँको जुन त्यो पोइन्ट पछाडिको नम्बरहरू हुन्छ त्यसलाई तपाईँले के भनेर बुझ्नुहुन्छ त, यसलाई चाहिँ पैसेको ठाउँमा पैसा बनाइदिनुहोस् हैन। सो एमाउन्ट इन मिलियन्स, मिलियनमा सो गर्ने कि नगर्ने, यसले गर्दा नो नै छोडिदिएँ मैले हैन। Put space between amount and symbol, amount र सिम्बलको बिचमा स्पेस छोड्ने कि नछोड्ने भन्दाखेरि चाहिँ यसलाई मैले छोड्ने भनेर यस गरिदिएँ हैन। Decimal places for printing amounts in words भनेर भनिरहेको छ, मतलब डेसिमल प्लेसेसलाई चाहिँ एमाउन्टमा चाहिँ प्रिन्ट गर्ने कि नगर्ने, वर्डमा प्रिन्ट गर्ने कि नगर्ने भनेर भनिरहेको छ। ठिक छ, अहिलेको लागि मैले टु नै छोडिदिएँ यसलाई हैन। अब सम्पूर्ण कुरा गरेर इन्टर इन्टर प्रेस गर्दै गएपछि लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अब यस र नो को अप्सन दिइरहेको छ हैन। वाइ थिच्नुभयो भने यस हुन्छ, अनि तपाईँले एन थिच्नुभयो भने नो हुन्छ है, वा तपाईँले सिधै के अरे यसमा माउस लगाएर क्लिक पनि गर्न सक्नुहुन्छ। तर ट्याली चलाउँदा सकेसम्म तपाईँले किबोर्डकै प्रयोग गर्नु चाहिँ राम्रो हुनेछ है त। त्यसपछि म सिधै यस गर्दैछु। अब यस गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्ट्याटुटरी मास्टर्स भनेर यसले चाहिँ हामीलाई सो गरिरहेछ। अब हेर्नुहोस् तपाईँको यसमा चाहिँ गेटवे अफ ट्याली खुलिसक्यो है। अब यो चाहिँ तपाईँको सुरुको गेटवे अफ ट्यालीको चाहिँ सुरुको इन्टरफेस हो। तपाईँले यता साइडमा चाहिँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीको नाम देख्न सक्नुहुन्छ। यहाँ माथि केही जरुरी अप्सनहरू दिएको छ, किबोर्ड अनि कन्ट्रोल सेन्टर, सपोर्ट सेन्टर जस्तो अप्सनहरू दिएको छ। त्यस्तै यो जुन साइडमा हेर्नुहोस् तपाईँले यहाँ तपाईँको सर्ट कम्पनी दिएको हुन्छ हैन। अब जस्तै म सिलेक्ट कम्पनी गर्छु है। अब सबभन्दा पहिला म ई-लर्निङ चौतारीलाई सिलेक्ट गर्छु। ठिक छ। अब यहाँ हेर्नुहोस् तपाईँले जुन साइटमा कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ भन्ने कुरो आयो यहाँ। अब तपाईँको यहाँ सबभन्दा पहिला चाहिँ गेटवे अफ ट्याली यसमा सो भइरहेछ है। अब यस पछाडि तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि यो जुन छ नि यहाँ सबभन्दा पहिला मास्टर्स, ट्रान्जेक्सन्स, इम्पोर्ट रिपोर्ट्स जस्तो कुराहरू चाहिँ बिस्तारै हेर्ने नै छौँ। तर यो जुन साइडको यो जुन छ नि केही जरुरी अप्सनहरू होइन, यो अप्सनको बारेमा पनि म तपाईँलाई अहिले नै भन्न गइरहेको छु है त। अब सबभन्दा पहिला छ F1 select company, मतलब कम्पनी सिलेक्ट गर्नु पऱ्यो खण्डमा तपाईँले सिधै किबोर्डमा रहेको F1 बटनलाई प्रेस गर्न सक्नुहुन्छ। अर्को छ F1 है। अब यहाँ तपाईँले के याद गर्नु पर्यो भनेदेखि जुन जुन अप्सनको मुनि अन्डरलाइन युज गरिएको हुन्छ त्यसलाई चाहिँ तपाईँले अल्टसँग थिच्नुपर्ने हुन्छ। जस्तै अल्ट प्लस F1 थिच्नु पर्यो भने मात्रै सर्ट कम्पनी हुन्छ, मतलब कम्पनी क्लोज हुन्छ। F2 भनेको डेट चेन्ज गर्नु पर्यो भने तपाईँले F2 को प्रेस गर्न सक्नुहुन्छ है। यहाँबाट तपाईँले अहिले करेन्ट डेट भनेको 2019-1/5 भनेर सो गरिरहेको छ, यहाँबाट तपाईँले डेट हेर्न सक्नुहुन्छ। त्यस्तै अल्ट प्लस F2 press गर्नुभयो भनेदेखि तपाईँको यहाँ चेन्ज पिरियड, अहिले यो जुन तपाईँले कम्पनी क्रिएसन गर्दाखेरि फाइनेन्सियल इयरको कुरा गरेको थिएँ मैले, त्यही यहाँ पनि सो गरिरहेको छ, 2019-1/4 भनेर सो गरिरहेको छ है। ठिक छ। अनि अर्को छ तपाईँको चाहिँ कम्पनी इन्फो, यसको लागि पनि अल्ट प्लस F3 press गर्नुहोस् तपाईँले, अल्ट प्लस F3 है। अब यहाँ केही जरुरी अप्सनहरू दिएको छ, select company, connect company, shut company, create company, alter, change tally vault, split company data, backup, restore, quit जस्ता अप्सनहरू यसमा दिएको हुन्छ। तर यहाँ आज म के कुरा गर्न गइरहेको छु भने अल्टर है। अल्टरको काम भनेको चाहिँ अब यसलाई कसरी युज गर्ने भने सुरुमा सिधै तपाईँले चाहिँ यो जुन हाम्रो किबोर्ड हाम्रो कम्प्युटरमा रहेको चाहिँ up and down arrow button हुन्छ, त्यहाँबाट युज गरेर सिधै अल्टरमा लगाएर इन्टर प्रेस गर्दा पनि भयो, नभए सिधै तपाईँले ए प्रेस गर्दा पनि यो तपाईँको खुल्छ। यहाँबाट चाहिँ लिस्ट अफ कम्पनीज भनेर सो गरिरहेको छ। तपाईँले ई-लर्निङ चौतारीमा काम गर्दै हुनुहुन्छ, त्यही भएर ई-लर्निङ चौतारीमा मैले गएर इन्टर हान्थेँ। अब यहाँ हेर्नुहोस्, तपाईँले सुरुमा कम्पनी क्रिएसन गर्दाखेरि जुन विन्डो खुलेको थियो त्यही विन्डो नै यसमा पनि सो भइरहेछ है। अब यहाँ कुनै कुराहरू मोडिफाई गर्नु पर्यो भनेदेखि तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि चाहिँ म के गर्छु भन्दा यसको एड्रेस चेन्ज गर्छु। जस्तै मैले यहाँ लेखेँ प्रोभिन्स नम्बर 1 भनेर लेखेँ मैले। ल अब हेर्नुहोस् यसले के गर्यो, अब यसलाई मैले सेभ गर्नु पर्यो भने के गर्ने त, सिधै के गर्नु पर्यो भने कन्ट्रोल प्लस ए चाहिँ प्रेस गर्नु पर्यो है त। अब यसले फास्ट सेभ गर्छ। अब फेरि मैले इन्टर गरेर हेर्नुहोस् त, यसमा अटोमेटिकली तपाईँको सेभ भइसकेको छ प्रोभिन्स नम्बर 1 भनेर है त। अब यो त रह्यो तपाईँको ट्यालीसँग सम्बन्धित कुराहरू होइन। अब यो बाहेक अन्य कुरा जस्तै ग्रुप कसरी क्रिएसन भन्ने कुरा चाहिँ आगामी भिडियोमा हामी कुरा गर्नेछौँ। लेजर कसरी बनाउने भन्ने कुरा पनि हामी आगामी भिडियोमै सिक्नेछौँ। तर तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र यो च्यानलमा आउने सम्पूर्ण भिडियोको म एउटा प्लेलिस्ट बनाउन गइरहेको छु। तपाईँहरूले फ्री अफ कस्टमा सिक्न सक्नुहुनेछ। यदि तपाईँ घरबाट ट्याली सिक्न चाहनुहुन्छ भनेदेखि यो युट्युब च्यानलले तपाईँलाई थोरै भए पनि मद्दत गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
तपाईहरुलाई चाहिँ यो आजको भिडियो चाहिँ के कस्तो लाग्यो? यदि तपाईहरुलाई चाहिँ यसमा सुधार गर्नुपर्ने कुराहरू के त्यस्ता चाहिँ छन् भनेदेखि तपाईहरुले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र यी र यस्तै भिडियोहरू हेर्नका लागि तपाईहरुले ई लर्निङ चौतारीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र कोही साथीहरू चाहिँ ट्याली सिक्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यो भिडियो चाहिँ थोरै भए उपयोगी हुन सक्छ जस्तो लाग्छ भनेदेखि तपाईहरुले उहाँहरूलाई चाहिँ फेसबुकतिर सेयर गरिदिनुहोस्, वाट्सएप, अनि त्यस्तै इमो, भाइबर, जुनसुकै सोसियल प्लेटफर्ममा तपाईले सेयर गर्न सक्नुहुन्छ। र यस भिडियोमा तपाईलाई चाहिँ कुनै कुरामा चाहिँ समस्या भएको खण्डमा तपाईले तल कमेन्ट बक्समा सोध्न नभुल्नुहोला। यति भन्दै म तपाईहरुसँग बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।